यो घरभित्र चाहिँ एउटा चरा छ जुन चाहिँ टिकटकमा लाइभ बस्ने चरा।
के बजाएको हो भनेको? किन हाँसेको हो? खोइ किन हाँसेको?
टिकटकमा लाइभ मात्रै होइन, भिडियो कलमा पनि कुरा गर्ने चरा।
उसले उतै बसेर हेरेर बोल्छ।
यो भिडियो लिनको लागि चाहिँ म लेटाङ आएको थिएँ, ठ्याक्क यो सुनेपछि म आएको छु। अब लाइभ चाहिँ टिकटकमा चरा बस्छ कि भाग्य न्यौपाने बस्छ आज थाहा छैन। यो भिडियोमा लाइक हेर्नुहोस् त, 3,64,000 मिलियनमा भ्युज। नेपाल मात्र नभएर विदेशमा पनि भिडियो पुग्छ यो चराको। अनि अहिले हेर्नुहोस् त, लाइभ बस्ने भिडियो कलमा पनि कुराकानी गर्ने चरा। यो कन्टेन्ट चाहिँ एकदमै नर्मलै कन्टेन्ट हो, तर टिकटकमा लाइभ बस्ने चरा अनि लाखौँ करोडौँले चाहिँ भिडियो हेरेकै कारणले मैले पनि एउटा सानो भिडियो बनाउन मन लाग्यो। ल यही चरा हो, के कति बोल्छ अब बोलाउने कोसिस गर्छु अनि पाल्ने दिदीसँग पनि कुराकानी गर्छु। अहिले त टिकटकमा लाइभ बसेर लाखौँ पैसा कमाइन्छ भन्ने सुनिन्छ, अब चराले चाहिँ कति कमाए त्यो पनि सोध्नु पर्यो। अब हेरौँ है त, ल भिडियो यहाँबाट सुरु हुन्छ। अनि तपाईँ पूर्वमा हुनुहुन्छ, सोफा फर्निचर दराज नयाँ घर बनाउँदै हुनुहुन्छ या त घरमा फर्निचरको सामान चाहिएको छ भने दमक सोफा सेन्टरमा आउनुहोला। दमक सोफा सेन्टरमा आउनको लागि चाहिँ महेन्द्र राजमार्ग हेर्नुहोस् त, भाटभटेनी पुग्नु पर्दैन दमकबाट आउँदा, मालपोत कटेपछि दमक सोफा सेन्टर आउँछ, हाइवेमै छ। यहीँ छ, टोक्दैन है?
टोक्दैन।
ल बोल्न लाउनु त दिदी, तपाईँ त्यहाँ यहाँ बस्नु त, यहाँ बस्नु त।
म त बस्दिनँ भने बोल्दैन त।
कान्छी बस्छ त उसलाई चिनेको छ।
हो ल आउनु त, मोबाइलमा मात्रै देख्ने होइन।
लु बोल बोल।
दिदीको म पक्नु ल, माइक यहाँ लिएर लाउँछु ल,
हुन्छ। खोइ बोलेको त अनि बोल्नु पर्यो नि, कुट्नुहुन्न नि त।
यसलाई यसरी यसरी लाउनु त, नकोट्नु नत्र यस्तो यसो टोक्न त टोक्दैन है,
केमा टोक्दैन?
मलाई फेरि क्याप्पै टोक्यो भने त सक्यो त।
टोक्दैन।
अनि दिदी मलाई चाहिँ कुशल सरले भन्नुभएको, ऊ भाइले एकजना दिदी हुनुहुन्छ लेटाङमा, उहाँले चाहिँ चरासँग फेसबुक ए टिकटक लाइभमा बस्नुहुन्छ भने तपाईँ नै होइन?
हजुर मै हो।
ल एकदमै आज तपाईँलाई भेट्न तपाईँकै गाउँ आएको छौँ। टिकटकमा लाइभ बस्ने त धेरै हुनुहुन्छ, तर यसरी चरालाई नै लिएर बस्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो दिदी?
होइन, अब अलिक भ्युजहरू पनि धेरै आएको थियो, अनि त्यही भएर साथीहरूले लाइभ बस्नु नि तपाईँ, यत्रो भ्युज आएको छ, तपाईँ बस्नुहुन्न भनेर भन्नुभयो।
हजुर,
अनि त्यही भएर
के भन अरे? ए अझै भन न, के रे
अजी भन,
भन्दिनँ, के गर्ने त भाइ, जुम पनि गरेर खिच्नु ल। के भन्नु अरे? अझै भन न, भन्दिनँ। अरू के के बोल्नुहुन्छ?
आमा
आमा खोइ भन्, कान्छी खोइ भन्दैछ।
कान्छी चाहिँ को?
मै
ए
उसलाई कान्छी, हामी कान्छी बोलाउँछौँ अनि उसलाई
हो।
ए कान्छी खोइ, मान्छेको जस्तै आवाज आउँदो रहेछ है।
कान्छी।
आन्टी खोइ, आन्टी खोइ त। आमा उहाँ बसिरहनु भएको छ।
आज त हाँसेको पनि छैन।
हाँस्न त उसको खुसीमा मात्रै हाँस्छिन्।
हो, ए हाँस्ने ओर्ने पनि चल्छ
खोइ हाँसेको खोइ,
मै कति मजाले मान्छे जस्तै हाँस्छ। हाँसिदेऊ न त नि आज।
हाँसिदेऊ त,
अँ ल ल भन भन।
हाँसिदेऊ न हौ। हाँसेको खोइ त, खोकेको खोइ, खोकेको खोइ गरेको,
यो त।
खोकी लागेन?
खोकी लागेन? हँ
हेर्नु है, यो पनि एउटा स्किल हो। दिदी बोल्दै गर्नु त तपाईँ।
खोइ काली, खोकेको खोइ त, खोकेको खोइ।
कस्तो मान्छेसँग कति नजिक हुने रहेछ। चराको नाम के मैना हो?
मैना
मैना मसँग आउने मन छ कि छैन? नटोक्ने है?
ठोक्दिनँ।
पालेको चाहिँ कति भयो अरे दिदी?
पालेको त एक वर्ष भयो।
एक वर्ष। अनि तपाईँले यो सुरुमा चाहिँ टिकटकमा लाइभ बस्नुपर्छ भन्ने सोच कसरी आयो चरालाई आएर? अनि लाइभ बस्दा यसो उड्ने ओर्ने भाग्ने ओर्ने हुँदैन?
त्यो मोबाइलतिरै फर्केर हेर्छिन्, उतै मोबाइलतिरै फर्केर हेर्ने अनि बोल्ने होइन। अनि त्यहाँ अझै गेमहरू खेलियो भनेदेखि ऊ अझै झन् बोल्ने, त्यसो गर्छिन्।
अनि तपाईँले चरालाई लिएर गेम खेल्नु भने जित्नु के हुन्छ कि हार्नुहुन्छ?
जित्छु।
जित्नुहुन्छ? कति भयो यसरी टिकटकमा बस्न थाल्नुभएको चाहिँ?
भर्खरै हो लाइफमा बसेको त, भर्खर कति एक हप्ता जति भएको थियो।
जस्तै यसलाई जस्तै यहाँ घाँसहरू के के हालिदिनु भएको छ, खोर चाहिँ यही हो
खोर चाहिँ यही हो, घाँस त उसलाई
बस्न सजिलोको लागि उसले घाँस खाँदै
बस्नको लागि होइन?
अनि दिशा गरेको गरे गर्छ, अनि त्यो दिशा चाहिँ तल चुन्छ भनेर त घाँस।
कहाँबाट ल्याइदिनु भएको यो चरा? ल्याउन चाहिँ ल्याउनु
यो चरा यही नै हाम्रै गाउँतिर।
गाउँतिर। यो चाहिँ सबै यो खालको चरालाई चाहिँ बोल्न सिकायो भने बोल्छ है?
बोल्छ, सबै बोल्छ।
यो सुरुमा सिकाउनु पर्छ कि आफै सुनेर बोल्ने हो? सिकाउन त होइन, सुनेरै त होला नि होइन?
यो आफू सुनेरै पनि हो।
सानैमा ल्यायो अनि त्यसले बोल्दाखेरि उसले आफै सिकिहाल्छ।
जे बोल्यो त्यही।
सुनेरै हो।
रुपी पनि त बोल्छ।
रुपी पनि बोल्छ। कान्छी खोइ टिकटक हाँस्ने कसरी?
हाँस उठेन काली, हाँसेको खोइ त, हाँसिदेऊ न, हाँसिदेऊ त।
हाँस उठेन मैना।
दाजु आउनुभयो दाजु। आमा उहाँ हुनुहुन्छ, दाजु खोइ त, दाजु
यो के हो भन्दा नि फेरि क्यामेरालाई मेरो।
को आएछ त सबै हेर्दैछ उसले।
दाजु भन न,
आमा देखेनौ?
आमा चाहिँ कहाँ हुनुहुन्छ?
यता हुनुहुन्छ, यता पछाडि।
ए आमा।
पछाडि हुनुहुन्छ।
उहाँ आमा, कान्छीको आमा हो नि त। अनि आमा आमा भनेको सुनेर उसले नि आमा।
ए जस्तै जे सुन्यो त्यही कुरा बोल्न चाहिँ कति कुरा बोल्ने, अरू अरू बोल्ने कि यति नै हो?
हाँस्ने, खोक्ने, खकार्ने, घुर्ने सबै गर्छिन्।
सबै गर्ने हो?
उसको भाषा पनि
बोली चाहिँ कस्तो मान्छे जस्तै हुँदो रहेछ, मैले ठ्याक्कै चाहिँ यसरी सुनेको थिएँ।
मैनाको हो नि त प्रष्टै बोली चाहिँ।
घरि के गरेको कान्छी भन्छन्, घरि बोल्दिनँ भन्छन्। खोइ बोल्दिनँ भने खोइ त, म त बोल्दिनँ अब काली, म त बोल्दिनँ। नबोल्ने
यो पछाडिको यो येल्लो ओइ टोक्छ
त्यो पछाडि
टोक्ने ओर्ने आएसम्म कतै
सक्दैन, केही गर्दैन।
टोक्दैन।
दिदी। अनि यो टिकटकमा चाहिँ तपाईँले यो बाट केही कमाउनु पनि भएको छ कि छैन? कि कमाइ चाहिँ भएको छैन, बस्नु चाहिँ भएको छ?
छैन, बस्नु चाहिँ बसेको, कमाइ त छैन।
अलिअलि त टिकटकमा गिफ्टबाट त्यस्तो आइज। कति फलो पुग्यो नि तपाईँको?
फलो कति 1 मिलियन,
हुन्छ
1 मिलियन खै कति?
होइन हौ, 51,000 कति, 51-52 हजार छ।
ए फलो चाहिँ 52,000, 52,600।
52,000 पुग्यो। टिकटकमा पनि अहिले धेरै टिकटकरहरू हुनुहुन्छ। तपाईँले चाहिँ यो चरालाई नै लिएर गरेको, अलिकति यता राख्नु ल, मैले चरालाई नै राखेर गर्ने चाहिँ नेपालमा अरू हुनुहुन्छ कि हुनुहुन्न कि?
अरू हुनुहुन्छ होला, सुगाहरू देखाउनुहुन्छ त।
छ
सुगाहरू है। ए ल आए ल, एकदम तपाईँहरूको गाउँ पनि आइयो। यहाँ चाहिँ विशेष केही छ अरू त्यस्तो गाउँतिर हामीले आउँदाखेरि ओहो यो चिज चाहिँ भन्ने सम्झिनु है फेरि।
केही कुरा भन्नु छ भने
होइन, गाउँतिर पनि कोहीलाई हुन्छ नि।
त्यस्तो नयाँ भन्नै पर्ने चाहिँ केही पनि छैन होला हौ।
आजको यो एउटा छोटो मिठो अनि
भनेको मतलब अपाङ्गहरू
अपाङ्ग भन्दा पनि कसैलाई अलिअलि हामी आउँदैखेरि हुने खालको कति हुन्छ नि, कसैको कोही अब हराएर कति हुनुहुन्छ नि त, त्यस्तो यहीँ छ भने यसो भनिदिँदाखेरि कहिलेकाहीँ हुनसक्छ नि त।
हुन्छ,
आजको भिडियो चाहिँ यो लेटाङको खोर्सानीको
खोर्सानी छु
खोर्सानी चोक है,
खेरुवा, लेटाङको खेरुवा 5 नम्बर हो यो।
5 नम्बर। अनि कति घन्टा लाइभ बस्नुहुन्छ दिदी? बस्न चाहिँ तपाईँ?
म, मेरो टुङ्गै हुँदैन हौ, घरि 3 घन्टा नि बस्छु, घरि 4 घन्टा नि, घरि एकछिन बस्दा बस्दा लाइन गइदिन्छ।
अनि यो बस्दाखेरि चरा उड्ने उड्ने एक माने 4 घन्टा तपाईँ बस्नु भने 4 घन्टै मान्छ।
उड्दैन।
बस्छ बस्छ।
खाना चाहिँ के दिनुहुन्छ
खाना त यी हामीहरूले खाने नै खाना, तरकारी भात फलफुलहरू।
तपाईँ? एक्लै बस्नु र चरालाई लिएर बस्दाखेरि, तपाईँ बस्दाखेरि भन्दा लिएर बस्दा भ्युजहरू पनि तर आउँछ।
आउँछ। म भन्दा नि उही चाहिँ धेर बोल्छिन् लाइफमा बस्दा।
के भन्दै अहिले?
आन्टी भनौँ,
खोइ आन्टी, यहाँ यता आन्टीहरू देखेर होइन,
आन्टीहरू थुप्रो देखेँ। आन्टी
खोइ आन्टी, खोइ आन्टी, खोइ त,
मान्छे थुप्रो देखाउ बोल्दैन,
मान्छे त धेरै देख्दा बोल्न
खोइ खोकेको खोइ तिमीले खोकिदेऊ न, खोकिदेऊ न, खोइ
एक्लै हुँदा कम्ती बोल्छ, बोल्ने कम बोल्छ।
पुरा बोले गरे हुन्छ।
गरे, खोइ
हो।
खोइ गरेको अनि सबै आमाहरूदेखि आन्टीहरू छक्क परिन् क्या।
कान्छी खोइ जे सुन्यो त्यही कुरालाई ठ्याक्कै
अब परिवारमा के के बोलिन्छ त्यहीबाट टिपेर।
यो। अनि यो यसको भिडियो चाहिँ सबैभन्दा धेरै कतिले हेरेछ दिदी?
यसको एउटा भिडियो चाहिँ 5 लाख ए 5 मिलियन।
5 मिलियन हेरेछ टिकटकमा।
आएको छ। अनि
ए मान्ने रहेछ नि त, मान्न पनि। अहिले हेर्दाखेरि त यति चुचो छ, टोक्ला नि जस्तो होइन। ल एकदम सही लाग्यो। यो पनि
काली काली
आऊ
नाम चाहिँ काली हो,
काली,
बोलाउने नाम चाहिँ काली राखिदिएको छ उसले।
एउटा मोबाइलको घन्टी बोल्छ नि, त्यो चाहिँ कहाँको रहेछ हौ? ठ्याक्कै घन्टी हौ, रिङ के
यसले पनि बजाउँछ त, मोबाइलको बजाउँछ।
हो।
अलि धेरै भयो क्या, फेरि बोल्छ।
मान्छेले भने आत्तिने रहेछ होइन। ल एकदम हामी पनि यहाँ के पो ठाउँमा आएको थियौँ। यो
खेरुवा 5 नम्बर, अब खोर्सानी चोकै भनौँ न, अब त्यहाँ राखेको छ नम्बर।
पथरी आउँदाखेरि ठिक्क यहाँ यस्तो छ भनेपछि ल हामीसँग जाउँ ल। मलाई लगेर तातो तातो खबर चलाउनु दिन्छु है म फेरि।
अरू अरू ल्याएको
यहाँ एउटा अब अर्को कुरो चाहिँ कहाँ छ यहाँनिर?
यहाँ बोल्नु थालेको छ कि अब यसै पालिको हो यिनीहरू चाहिँ।
अब यसलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो अनि मात्रै।
यिनीहरू यसै पालिको। आमामा कतिवटा छ झिक्नु त दिदी?
आयो पानीपुरी, आयो पानीपुरी भन्छ क्या।
कसले?
मैले यहाँबाट लगेको थिएँ, 12 जिल्ला पुऱ्याएको थिएँ एउटा।
यहाँबाट?
हजुर, मैसँग लगेको।
बच्चै रहेछ नि त सानो।
यो बच्चा भर्खर यसै पालिको बच्चा हो।
कहाँबाट लिएर आउनुभएको यो चाहिँ?
यो मैले किनेको हो।
ए किनेर हो?
जे टिकटकमै धेरै साथीहरूले माग्नु भएको छ, अनि त्यही भएर
अब यो सबै बोल्छन्? बोल्छन् है।
बोल्छ।
पछि अब यता
दिदीहरूलाई एकचोटि हल्ला कम गरिदिन होला ल मैले एकचोटि।
चुप लाग्नु अरे सबैजना।
यो तपाईँले बाँकी 4वटा पनि पाल्दै हुनुहुन्छ।
हजुर,
तपाईँसँग त अनि अहिले त यो त चरा घर भन्दा पनि भएछ त, 5वटा पालिसक्नु भएछ होइन। यो चाहिँ के बिक्रीको लागि?
यिनीहरू मागेको छ, बिक्रीकै लागि हो। म त सबै त कता पाल्नु।
कहाँबाट लिएर आउनुहुन्छ यो चाहिँ?
यो यहीँ हाम्रै गाउँमा, यहीँ खेरुवैमा।
गाउँमै है
गाउँमै।
यहाँ। अब यो चाहिँ कहिलेदेखि बोल्छ त?
यो अब 6 महिनादेखि बोल्न थाल्छ
6 महिनादेखि बोल्न थाल्छ है। ए कति महिनाको भयो यो चाहिँ?
यिनीहरू। यो त 3 दिन त भयो मैले ल्याएको, यो एक जोडी यो सानो
भर्खर गुँडबाट निक्लेको हो।
ए यो 3 दिन मात्रै है?
भर्खर गुँडबाट निस्केको हो। यिनीहरू चाहिँ एक हप्ता जति भयो मैले ल्याएको।
एक हप्ता जति। अब 6 महिना पछाडि बोले।
बोल्छन्।
यो त मान्छे जस्तै रहेछ नि होइन त?
आऊ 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 आऊ, खोइ खोइ आ गरेको खोइ खुवाउनुपर्छ।
ल उहाँले त सबैलाई खुवाइदिनु पर्यो है, त्यति सजिलो त छैन नि त यो। यो चाहिँ कति वर्ष भयो दिदी?
त्यो एक वर्ष भयो चैत।
ए एक वर्ष मात्रै भयो है। कान्छी
मोबाइल
हेरेको हेर्नु नि त्यहाँ कसरी
मोबाइल आफै त चलाउँदैन नि दिदी?
अब उसलाई म लाइफमा राख्दाखेरि यो घर लान्छु होइन, यहाँ कुर्सीमा
कसरी कसरी राख्नुहुन्छ भने त?
आमा खै भन्यो।
यहाँ राख्छु, अनि त्यहाँबाट यहाँ ठडाइदिन्छु मोबाइल लाइफ खोलेर, अनि यता फर्केर बोल्छिन्।
ए मोबाइल त्यहाँ ठहराउने? एकचोटि स्टार्ट गर्नु त दिदी।
आद्रे त्यहाँ आऊ त, यता आऊ, यता भाइ आऊ, अर्को पनि आऊ, आऊ यता एकछिन।
अहिले यो टिकटकै छैन मसँग।
यो चाहिँ लाइभ बस्ने एरिया हो तपाईँको
हजुर, यहाँ राख, अनि खोइ बोलेको एकछिन म फोन लाउँछु ल, फोनमा बोल्छिन्।
टिकटक उयो छैन तपाईँको?
है? पुरै।
टिकटक छैन, यो मनी ट्रान्स गर्दाखेरि अहिले भर्खर गरेको छ, अनि मिल्दैन चलाउन, त्यही भएर।
ए भिडियो कलमा पनि कुरो हुन्छ त्यसो भए। ठिकै छ, यो जमाना टेक्नोलोजीको हो।
उसको बाबासँग बोल्छ नि।
ल लु बोल, अब बोल्नु पर्यो।
मैना
ओ आमा खोइ भन्दैछ,
मम्मी खै त अनि आमा मामा कति जम
खै के भनेको भने, के भनेको भनेको खोइ त भन त, के भनेको हो, खोइ भनेको बोल्नु नि तपाईँले बोल्नु।
ए काली काली
मान्छे बढी भयो कि।
आमा हौ काली त मसँग बोल्नलाई फोनमा
भिडियो कलमा कालीसँग गफ गर्नुपर्ने भयो दिदी अब।
ऊ त्यसरी राखिदिइराखेको हुन्छ क्या, ऊ बोलिबस्छन्।
खोइ बोलेको बोलेको खोइ त अनि।
सधैँ है।
कतै जाँदा पनि हेरेर बोलिबस्छ।
ए काली खै त अनि हजुर भनेको धेरै मान्छे बोलेर होला के।
म त गएको, अब गएको। यहाँ हेर है भाइ, यी भाइ
यो अर्कोहरू राख्दा त ऊ त हुँदैन नि होइन?
टोक्छ यसले,
टोक्छ?
टोक्छ नि।
टोक्दैन।
त्यो बच्चालाई टोकिदिन्छ। अरू बोला छिटो बाबासँग खोइ।
को को आएछन् नि
मान्छे धेरै।
म त गएको, म त गएको है काली।
मैनाको साथी त?
डरले आज चाहिँ हामीलाई लाने भयो कि भनेर।
गएको म।
ल आज चाहिँ ल हुन्छ दादा,
धेरैजना मान्छे।
तपाईँले अलग्गै भिडियो बनाएर पठाइदिनु क्या।
आज चाहिँ म नमस्कार। म आज चाहिँ कहाँ आएको थिएँ भने लेटाङको यो ठाउँमा आएको थिएँ र सानो भिडियो चाहिँ बनाउन मन लाग्यो, किनभने यहाँ चाहिँ एकजना दिदी टिकटकमा एउटा चरालाई लाइभ गर्नुहुन्थ्यो। चरा लिएर विशेष गरी यही घरमा बसेर उहाँले 3-4वटा चरा पाल्नु भएको छ अनि त्यही चरालाई लिएर लाइभ गर्नुहुन्छ। टिकटक लाइभसँगै धेरैजनाले उहाँको हेर्नुहुँदछ, मिलियनमा चाहिँ त्यो भ्युजहरू पनि रहेछ। चराले पनि मजाले बोल्ने रहेछ, मैना नामको चरा रहेछ र ठाउँ पनि साँच्चै नै राम्रो रहेछ। म यो एरिया देखाउँछु, एकदम एकदम दामी ठाउँ रहेछ यो चाहिँ। हरियाली, चट्ट परेको चट्ट परेको चट्ट परेको। भाइ चरा बोल्ने घर कुन अरे? हो। अनि चरा समात्ने चाहिँ को हो त?